महोत्सवको लागि उद्घाटनको दिन आज। लालबन्दी महोत्सवको लागि आज उद्घाटनको लागि 4 गते चाहिँ सबैजनाको जातिमा र्याली। हजुर भिडियो। हाम्रो चाहिँ नेवारी कल्चरको चाहिँ यहाँनिर छ हाम्रो र्याली। भव्य सभ्यको साथ सफल पारौँ। लालबन्दी हुन गइरहेको महोत्सवको लागि। आफ्नो आफ्नो जाति आफ्नो आफ्नो भाषाको वेशभूषा लगाएर आउनुभएको छ। यहाँ चाहिँ सत्य वचन परम ईश्वरी मार्गदर्शनको रे। सत्य वचन परम ईश्वरी मार्गदर्शनको चाहिँ यहाँ चाहिँ ब्यानर। जाउँ न, ग्याप भइसक्यो, त्यत्रो ग्याप भइसक्यो, हिँड्नु न हिँड्नु। ए आफ्नो आफ्नो जाति आफ्नो आफ्नो भाषाको कल्चर लगाएर हाम्रो लालबन्दीमा आउनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई स्वागत छ। लन्डन जानु पर्दैन है साथीहरू, हाम्रो लालबन्दीमै लन्डन ब्रिज बनाइदिनु भएको छ। लालबन्दी महोत्सव लन्डन ब्रिज बनाउनु भएको छ। लन्डन गइरहनु नपर्ने। ल सबजना चाहिँ हाम्रो लालबन्दीमा चाहिँ लन्डन बनेर चाहिँ लन्डन ब्रिजमा घुम्न जानु। लन्डनमा साथी लन्डनमा हामी पनि घुम्न जाउँला लन्डनमा।
भाइ बहिनीहरू आइरहनु भएको छ स्कुलकै ड्रेसमा। पढ्दै गरेको हाम्रो भाइहरू पनि लालबन्दी महोत्सवको लागि हामीलाई साथ दिन आउनु भएको छ। अनि हाम्रो चाहिँ यहाँनिर नेवारी हाम्रो परम्परा नेवारी ड्रेस लगाएर। यता चाहिँ फेरि कराते सङ्घबाट रहेछ यता भाइहरू। लन्डनमा welcome छ है भाइ बहिनीहरूलाई। भाइ बहिनीहरू ल चढियो लन्डनमा म पनि अब।
हाम्रो मञ्च परिसरमा आगन्तुकहरूलाई व्यवस्थापन गर्ने क्रममा, हाम्रा अतिथिज्यूहरूलाई ब्यानरहरूलाई व्यवस्थापन गर्ने क्रममा त्यहाँ अगाडि एउटा सेतो गाडी रहेको छ, त्यो गाडीलाई पार्किङ स्थलतिर लगेर व्यवस्थापन गरिदिनको निम्ति अनुरोध गर्दछौँ। यो प्रचण्ड गर्मीका बीच तपाईँहरूको उत्साहजनक सहभागिताले हामी निकै नै खुसी भएका छौँ र तपाईँहरूले आफ्नो कार्यक्रम आफै सफल पार्नको निम्ति उपस्थित हुनुहुन्छ। फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नेवाः राष्ट्रिय सङ्गठनको तर्फबाट आफ्नो प्रस्तुति दिन समेत उपस्थित रहनुभएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै म प्रविधिका साथीलाई मैले अघि पनि भनेको छु, एउटा एकदमै सबैलाई जोड्न सक्ने हिमाल पहाड तराई कोही छैनन् पराई भने जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तरको हिमालदेखि दक्षिणको समथर भूभागसम्म जोड्न सकिने राष्ट्रियताले ओतप्रोत भएको एउटा स्वदेश गानबाट हामी कार्यक्रमलाई अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ।
महोत्सव तेस्रो लालबन्दी महोत्सवको उद्घाटन दिन। एन्ट्री चाहिँ लन्डन ब्रिजबाट भएको छ। पहिलो उद्घाटनको दिन हल्का। तेस्रो लालबन्दी महोत्सव 2082को यहाँ चाहिँ फ्लावरहरूको स्टल। ल आइपुगिसक्यो। ल है त। यहाँ चाहिँ विभिन्न भेजिटेबलहरूको स्टल रहेछ। सरस्वती। धेरै स्टलहरू खाली पनि देखिएको छ। बिस्तारै बिस्तारै आज उद्घाटनको दिन भएर पनि होला सायद। यो चाहिँ हाम्रो सालको पातको दुना टपरी, अन्न दुर्गा इन्टरप्राइज बाँसका
कोदाली हो। यसमा तपाईँले उ पनि राख्नुहुन्छ, फलफुलहरू पनि राख्नुहुन्छ।
कुराहरू रहेको छ। यहाँ चाहिँ कृषि औजार सामग्रीहरूको स्टल रहेको छ। ओहो, के छ हौ खेलाडी भाइ? ल ल ल, सरसर्ती स्टलहरू।
त्यसै गरी उपस्थित रहनुभएका अध्यक्ष, विशेष व्यक्तित्वहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई खादा तथा माला एवं ब्यासद्वारा सम्मान गरिदिनु हुन खादा माला तथा स्वागत सम्मान समारोहकी संयोजक राधिका खड्काज्यूको नेतृत्वलाई हार्दिक अनुरोध गर्दछु। यसैबीचमा म सम्झन चाहन्छु विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधि व्यक्तित्वहरू, विभिन्न क्षेत्रका पत्रकार तथा सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म स्वागत गर्दै अब आसन ग्रहणको क्रममा अगाडि बढ्न चाहन्छु। हामीले आमन्त्रण गरेका छौँ हरियो नगरपालिकाका नगर प्रमुख कमल रमेश बुढाथोकी कमलज्यूलाई पनि विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आसन ग्रहणका लागि विशेष रूपमा सफल पार्नको निम्ति केन्द्रदेखि प्रदेशसम्म र सबै क्षेत्रमा उद्योगी व्यवसायहरूलाई जोड्नको निम्ति उपस्थित रहनु भएको छ। उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष आदरणीय अशोक कुमार आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य संघ सिमराका अध्यक्ष आदरणीय मोहन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रै कार्यक्रम हाम्रै भूमिमा स्वागत गर्दै गर्दा यस उद्योग वाणिज्य संघलाई स्थापना गर्नको निम्ति सक्रिय भूमिका निर्वाह गर्नुहुने तत्कालीन अवस्थाका डाइनामिक लिडर अहिले पनि उत्तिकै इनर्जीका साथ अगाडि हुनुहुन्छ लालबन्दी उद्योग वाणिज्य संघका छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय स्वतन्त्र पार्टी लालबन्दी नगर सभापति आदरणीय बालकृष्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस लालबन्दी नगर सभापति आदरणीय प्रशान्त आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा म सरस्वती सबैलाई आसन ग्रहण गराउनेछु र सम्मान गर्नेछु। यहाँहरूले त्यो सम्मानलाई यथोचित ढङ्गबाट पर्याप्त भएको मान्दै ग्रहण गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ कृषि यान्त्रिक परीक्षण केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन कृषि ज्ञान केन्द्र मलौङ्गाका प्रमुख तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आनुवंशिक घाँसेबाली स्रोत केन्द्र लालबन्दीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै एकछिन पछाडि हामी शङ्ख ध्वनिका साथ तपाईँहरूलाई मनोरञ्जन सँगसँगै ऊर्जा पनि प्रदान गर्नेछौँ। यो जानकारी गराउँदै तेलवाली केन्द्र नवलपुरका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालय
स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
उद्घाटन सँगसँगै राष्ट्रिय गानको लागि अनुरोध गर्न चाहन्छु। प्रविधिका मित्रद्वारा राष्ट्रिय गान प्रस्तुत हुनेछ भने हामी यथास्थानबाट माथि उठी राष्ट्रिय गानमा सरिक हुनेछौँ। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैको उपस्थितिले यस कार्यक्रमलाई भव्य बनाउनेछ। हामी टाढा टाढा मञ्चमा भन्दा अलिकति पछाडि गएका छौँ र म राष्ट्रिय गानका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हामी हाम्रो परिवर्तनका लागि विभिन्न क्षणमा आफ्नो जीवनलाई आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूलाई सम्झनेछौँ। उहाँहरूले कोर्नु भएको सकारात्मक मार्गदर्शनप्रति विशेष कृतज्ञता ज्ञापन गर्दै दिवंगत।
उद्योग वाणिज्य सङ्घ महासङ्घका केन्द्रीय सदस्य अपरेश चन्द्र मैदानज्यू र यसै गरी हाम्रा यसै नगरका